नमस्कार सबैलाई। सबभन्दा फर्स्टमा सबैलाई नव वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना। अब आज यो नयाँ वर्षको पहिलो दिनमै है म तपाईहरुलाई एन्टी डेरिभेटिभको टाइप 2 वाला प्रब्लमहरू कसरी सल्भ गर्ने भनेर मैले भिडियो लिएर आएको छु है। अनि यो जानिसकेपछि त्यसपछि टाइप 3 मा जान्छौँ, अनि त्यसपछि स्पेसल केसहरू एउटा दुईटा छन्, अनि लगभग यतिले प्राय एन्टी डेरिभेटिभको प्रब्लमहरू सल्भ गर्नको लागि पछिसम्मलाई हेल्प हुन्छ। अब टाइप 2 भनेको, टाइप 2 पोर्सन भनेको के हो त, पहिला त्यसमा बुझौँ है त। अस्तिको टाइप 1 मा के थियो भने जस्तै integration of 1 by x square plus 25 dx टाइपको थियो हैन। हो, यो भनेको के थियो त यक्सको स्क्वायर भएको यसलाई मैले ब्राकेटमा राखेँ भने यसभित्रको पोर्सनको डेरिभेटिभ माथि कन्स्ट्यान्ट हुन्छ, त्यो हुनाले कन्स्ट्यान्ट दिएको छ भने र स्क्वायरको यो भित्रको पोर्सनको डेरिभेटिभ यदि माथि छ भने त्यसलाई मैले टाइप 1 को प्रब्लम अन्तर्गत भनेर लिएको थिएँ है। र त्यसपछि के हुनुपर्छ, अर्को चाहिँ यहाँ कन्स्ट्यान्ट मात्रै हुनुपर्छ त्यो टाइप 1 है। अब टाइप 2 को प्रब्लम भनेर कसरी चिन्ने भन्ने कुरोको लागि टाइप 2 मा पनि सेम त्यही हो। हेर त, पहिला यो हाइएस्ट पावरवाला हेरौँ त, यसको यो स्क्वायर भन्दा भित्रको पोर्सनको डेरिभेटिभ ठ्याक्क माथि आउने जस्तो अस्तिकै कन्सेप्टले काम गर्छ र तर यसमा चाहिँ के छ भने फेरि यहाँ यक्सवाला पोर्सन पनि छुट्टै आउँछ क्या, फेरि स्क्वायरवाला पोर्सन र यक्सवाला पोर्सन आएको छ भने यो चाहिँ टाइप 2 अन्तर्गतको प्रब्लम भयो। यसमा पर्फेक्ट स्क्वायर आफै थियो, भेरिएबलको स्क्वायर, त्यही भएको हुनाले ए स्क्वायर प्लस जस्तै एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला हामी डाइरेक्ट एप्लाई गर्थ्यौँ भने यो क्वेसनहरूमा चाहिँ हामीले के गर्नुपर्छ भने पर्फेक्ट स्क्वायर बनाउनुपर्छ आफैले, त्यति मात्रै फरक, बाँकी सबै कुराहरू सेम टाइप 1 मा जे छ यसमा पनि त्यही नै हुन्छ। पर्फेक्ट स्क्वायर कसरी बनाउने भने पहिला यहाँ भेरिएबलवाला मात्रै पोर्सन हेरौँ है त। भेरिएबलवाला पोर्सनमा x square plus 10x छ भने यसलाई पर्फेक्ट स्क्वायर बनाउनुको लागि फर्मुला के लाग्छ त, यो बिचमा प्लस छ भनेपछि ए प्लस बी को होल स्क्वायरको formula a square plus 2ab plus b स्क्वायरको फर्ममा कन्भर्ट गर्छौँ हामी आफैले। अब त्यो कन्भर्ट गर्दा कसरी गर्छौँ भने सबभन्दा फर्स्टमा यक्सको स्क्वायर भनेको यो ए स्क्वायर भयो हो, अनि प्लस 2ab भनेको 2, यो फर्मुलाको 2 हो, अनि ए भनेको यहाँ अगाडि जे छ त्यही नै लेख्ने, भनेपछि अगाडि यक्स स्क्वायर छ भने यक्स भयो। अब बी भन्ने नम्बर निकाल्नुको लागि चाहिँ यो के हुन्छ त, यो पुरै टर्म मल्टिप्लाई गर्दा यहाँ जे छ त्यही नै आउनुपर्छ कि जहिले पनि। भनेपछि 2 लाई अब यक्स त यक्स भइहाल्यो, 2 लाई कतिले मल्टिप्लाई गर्दा 10 आउँछ भनेपछि 2 5 10 हुने भयो भनेपछि यो बी को ठाउँमा कति हुनुपर्ने रहेछ त, 5 हुनुपर्ने रहेछ हो। अब 5 भएपछि फेरि त्यसपछि के भयो त, यहाँ जे छ फर्मुलाको लागि त बी स्क्वायर पनि चाहियो हो। बी स्क्वायर भनेको हामीले बी को ठाउँमा 5 राखेका छौँ भने प्लस 5 को स्क्वायर चाहियो। यति भएपछि के हुन्छ त, यो a square plus 2ab plus b स्क्वायरको फर्मुलामा कन्भर्ट भयो। तर यहाँ माथि त 5 को स्क्वायर थिएन, हामीले त फर्मुलामा एप्लाई गर्नको लागि थपेको भने जति कन्स्ट्यान्ट थपेका छौँ त्यति नै के गर्नुपर्छ, सबट्र्याक्ट पनि गर्नुपर्छ है। 5 को स्क्वायर अनि माइनस 5 को स्क्वायर, त्यसपछि माइनस 11 एज it is भइहाल्यो। अब यो गर्नुको कारण के हो त भने अब यति पोर्सनलाई हामी पर्फेक्ट स्क्वायर यो ए प्लस बी को होल स्क्वायरको फर्मुलामा छ, त्यो हुनाले एक्स प्लस 5 को होल स्क्वायर भयो, ए भनेको एक्स बी भनेको 5 माइनस यसलाई त क्यालकुलेट गर्दा कति आउँछ, माइनस 36 आउँछ। त्यसपछि 36 भनेको के भयो त, 6 को स्क्वायर भयो भने अब हेरौँ त यति कन्भर्ट गरेपछि अब यो ठ्याक्कै टाइप 1 कै क्वेसनमा कन्भर्ट हुन्छ आफै। अब टाइप 1 को क्वेसन भनेको के हो रे, यता है त, अस्ति के भनेको थियो, यो भेरिएबलवाला पोर्सन यो कन्स्ट्यान्टवाला पोर्सन हो भने यो स्क्वायर भन्दा भित्रको भेरिएबलवाला पोर्सनको डेरिभेटिभ माथि छ भने यसलाई हामी टाइप 1 भन्छौँ भने एक्स प्लस 5 को डेरिभेटिभ कति हो, 1 हो है। एक्सको डेरिभेटिभ 1, 5 को डेरिभेटिभ 0 भइहाल्यो। यसको डेरिभेटिभ 1 हो भने भेरिएबल पोर्सनमा ब्राकेट भित्रको पोर्सनको डेरिभेटिभ यदि माथि छ भने यो फर्मुला एप्लाई हुन्छ भनेर अगाडिको भिडियोमा हामीले भनिसक्यौँ हो। अनि माइनस कन्स्ट्यान्टको स्क्वायर, कन्स्ट्यान्टको स्क्वायर भनेको कन्स्ट्यान्ट भनेको जहिले पनि ए हुन्छ, यो ए को स्क्वायर भयो भने अब यसमा कुन फर्मुला लाग्छ त यहाँको मध्ये, यो फर्स्टको फर्मुला लाग्ने भयो त है। यसको डेरिभेटिभ यहाँ हुँदाखेरि लाग्ने फर्मुला हो नि त यो। अनि यहाँ ब्राकेटमा यक्सको ठाउँमा कति भयो त, अब एक्स प्लस 5 भयो भने यो फर्मुला यसमा एप्लाई गर्दा 1 बाई एक्सको स्क्वायर माइनस ए को स्क्वायर फर्मुला अब लाग्छ र यो फर्मुला के हो त, 1 बाई 2a, 2a भनेको constant 6 log x minus a by x plus a, x भनेको यो अगाडिको ब्राकेटको पुरै एक्स है, यो भेरिएबल माइनस कन्स्ट्यान्ट भेरिएबल प्लस कन्स्ट्यान्ट याद गर्दा त्यसरी गर्ने। यो भएपछि यसलाई क्यालकुलेट गर्दाखेरि भयो x minus 1 x plus 11 6 2 जा 12, यो नै हामीलाई चाहिएको रिजल्ट भयो। टाइप 2 को अर्को क्वेसनको लागि यो तिमीहरूको बुककै क्वेसन नम्बर 2 को सी हो यो। अब यसमा अघि नकर यसमा एउटा यो फरक के हो भने अघि नै एक्स स्क्वायर मात्रै थियो, अब यहाँ 4 पनि हुँदाखेरि कोएफिसिएन्ट 1 भन्दा बाहेकको पनि हुँदाखेरि के गर्ने भने सबै लगभग एउटै नै हुन्छ है त। पहिला यसलाई पर्फेक्ट स्क्वायर बनाउनुको लागि a square plus 2ab plus b square फर्मुलामा जान लाग्नुको लागि यो 4x को स्क्वायरलाई पहिला होल स्क्वायर बनाउनु पर्यो है, ए स्क्वायर भयो भनेको है 2x को स्क्वायर प्लस 2 अनि ए भनेको यहाँ ब्राकेटमा जे छ त्यही नै। अब यहाँ केले मल्टिप्लाई गर्नु पर्यो त, यो सबै तिनटै मल्टिप्लाई गर्दा कति आउनुपर्छ, 24x आउनुपर्छ। केले मल्टिप्लाई 2 2 जा 4, 4 6 जा 24 हुने भयो। प्लस बी को ठाउँमा 6 आयो भने चाहिँ 6 को स्क्वायरको पोजिटिभ र नेगेटिभ एड र सबट्र्याक्ट गर्नु पर्यो हो, अनि प्लस यो 45 एज it is माथि जे छ त्यही। यो अगाडिको पोर्सन भनेको के भयो त, 2x plus 6 को होल स्क्वायर ए प्लस बी को होल स्क्वायरको फर्मुला भयो। अनि यसलाई क्यालकुलेट गर्दा कति आउँछ, प्लस 9 आउँछ हो। अब 9 आएपछि यो कन्स्ट्यान्टलाई फेरि के गर्नु पर्यो, यसलाई पनि स्क्वायर बनाउनु पर्यो, 3 को स्क्वायर भयो भने। अब यसमा फर्मुला लाग्नको लागि यता त यसमा 2x plus 6 को होल स्क्वायर प्लस ए को स्क्वायर भनेको यो भेरिएबलको स्क्वायर प्लस कन्स्ट्यान्टको स्क्वायर, भेरिएबलको स्क्वायर प्लस कन्स्ट्यान्टको स्क्वायर भएपछि कुन फर्मुला लाग्छ डिनोमिनेटरमा, यो थर्डको फर्मुला लाग्छ। तर यो फर्मुला लाग्नको लागि के हुनुपर्छ भनेको थियो, डिनोमिनेटरको डेरिभेटिभ कहाँ आउनुपर्छ, न्युमेरेटरमा आउनुपर्छ। अब यसको डेरिभेटिभ खोज्ने है त, भेरिएबलको डेरिभेटिभ ब्राकेटभित्रको 2x plus 6 को डेरिभेटिभ कति, 2 मात्रै हुन्छ। त्यो हुनाले मैले 1/2 र 2 थपेँ। यो कसरी थप्ने भनेर टाइप 1 मा हामीले गरिसकेका छौँ। अब यति भएपछि बल्ल यसमा फर्मुला एप्लाई हुने भयो है, के को x square plus a square denominator भएको वालाको फर्मुला, त्यसको फर्मुला जस्तो 1/2 यतिको भयो, 1/a, ए भनेको constant, tan inverse x by a variable by constant plus c, a calculate गर्दा हामीलाई चाहिएको रिजल्ट आउँछ। यो टाइप 2 कै बुककै क्वेसन नम्बर 2 को एफ को लागि यसमा चाहिँ के छ, एक्स स्क्वायरको नेगेटिभमा छ, नेगेटिभमा छ भने फर्मुला एप्लाई हुँदा यता डिनोमिनेटरमा रुट छैन भने यो 2 नम्बरको फर्मुला लाग्छ नेगेटिभ हुँदाखेरिको लागि, यो फर्मुला एप्लाई हुन्छ। अथवा यहाँ रुट छ भने पनि भित्रको पोर्सन लेख्ने तरिका सबैमा एउटै हुन्छ है। फेरि मैले तलको फेरि रुट भएको त गराइदिनु भएन होला, सबैमा अब एउटै हो। खालि के हो, भित्रकोलाई पर्फेक्ट स्क्वायर बनाउने, अनि यहाँनिर रुट छैन भने यो तिनवटा मध्ये कुनै फर्मुला लाग्छ, रुट छ भने यो फर्मुला, यो चाहिँ न्युमिरेटरमै रुट छ भने यदि फर्मुला एप्लाई गर्ने, त्यही हो। बाँकी क्यालकुलेसन गर्ने सबैमा एउटै नै हुन्छ। अब यसमा हेर है, नेगेटिभमा आउँदा कतिपयलाई यसलाई पर्फेक्ट स्क्वायर बनाउनुको लागि अप्ठ्यारो लाग्न सक्छ। त्यो हुनाले सबभन्दा फर्स्टमा के गरिदिनु भने पहिला माइनस कमन लिइदिनु हो। माइनस कमन लिएपछि हेरौँ त, यो माइनसलाई मैले छोपेँ भने यो त अघि नैकै क्वेसन भइहाल्यो नि होइन, सेम भइहाल्यो। सेम त्यस्तै गरेर टुक्र्याउने, मैले एकैचोटि यहाँ एउटामा नअट्ने भएको हुनाले मैले अब यसको रिजल्ट मात्र राख्थेँ है त, किन यसलाई कसरी टुक्र्याउने भनेर अगाडिको दुईवटा क्वेसनमा गरिदिइसकेँ मैले हो। अब यति आउँछ। अब यति आइसकेपछि अब फर्मुला एप्लाई गर्दाखेरि यहाँ फेरि माइनस हुँदाखेरि हेर्दा फेरि एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मुला, यो फर्मुला एप्लाई गर्न पाइन्न है। के गर्नुपर्छ, पहिला यो चाहिँ हटाउनुपर्छ। यो त किन माइनस ल्याएको भने यो त हामीले क्यालकुलेट गर्नुको लागि पर्फेक्ट स्क्वायर बनाउन सजिलो होस् भनेर मात्र बाहिर निकालेको हो नि त। पहिला यसले यहाँ मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गर्दा के हुने भयो त, माइनस माइनसले प्लस हुन्छ, त्यो हुनाले यो अगाडि लेखिदिने अनि यो नेगेटिभ वाला पोर्सन पछाडि लेखिदिने। अब सेम अगाडिको जस्तै के गर्नु पर्यो त, यसलाई पनि स्क्वायर बनाउँदा 2 भनेको रुट 2 को अलि स्क्वायर भयो हो, अनि माइनस यो भयो। अब कुन फर्मुला लाग्छ अरे, यता यो कन्स्ट्यान्टको स्क्वायर माइनस भेरिएबलको स्क्वायर, कन्स्ट्यान्टको स्क्वायर माइनस भेरिएबलको स्क्वायर डिनोमिनेटरमा हुँदाको फर्मुला एप्लाई भनेको हो। अब यसमा लाग्नुको लागि के हुनुपर्छ अरे, यता यसमा चाहिँ फेरि यसको डेरिभेटिभ माथि खोज्ने होइन, भेरिएबलको डेरिभेटिभ माथि हुनु पर्यो हो। अनि यहाँ भेरिएबल पोर्सनमा कति छ, 3x plus 1 छ भने 3x plus 1 को डेरिभेटिभ माथि आउनु पर्यो। 3x plus 1 को डेरिभेटिभ कति हुन्छ, 3 हुन्छ। त्यही भएको हुनाले बाहिर कति थप्नु पर्यो, 1/3 थप्नु पर्यो, माथि 3 इन्टु 1 अथवा यहाँनिर पनि के बनाइदिनु पर्यो हामीले 3 बनायो भने अब बल्ल यसमा यो 2 नम्बरवाला हामी फर्मुला एप्लाई गर्न पाउँछौँ। फर्मुला के छ त, 1/3 बाहिरको जस्ताको जस्तै 1/2 a, ए भनेको कन्स्ट्यान्ट, अनि log a plus x, a भनेको √2 प्लस यक्स भयो, अनि a minus x, a minus x, अनि माइनस भएपछि के गर्नुपर्छ, ब्राकेटभित्र त्यो माइनसले मल्टिप्लाई गर्नुपर्छ, त्यो हुनाले यो प्लस के हुन्छ, माइनस हुन्छ भनेर एकैचोटि राखिदिएँ। यसरी हामी टाइप 2 को प्रब्लमहरू जस्तो सुकै आए पनि एउटै प्याटर्नले सल्भ गर्न सक्छौँ। अब मैले यहाँ रुट नभएको पोर्सनको मात्रै गरिदिएको छु। यदि यहाँनिर रुट भयो भने के होला त? अनि यहाँ पनि रुट होला, यहाँ पनि रुट होला, यहाँ पनि रुट होला हैन, क्यालकुलेसन त एउटै हुन्छ। अनि त्यसपछि यहाँ पनि रुट होला। अब रुट भयो भने चाहिँ फर्मुला कुन लाग्ने भयो त? अब यता नै यसको डेरिभेटिभ माथि आउनुपर्ने भने चाहिँ सबैमा युज हुन्छ त्यो हो। त्यसपछि के भयो त? यो रुट भएपछि के हुने भयो? फर्मुला लाग्दाखेरि चाहिँ यो रुटवाला हैन 6 नम्बरवाला फर्मुला एप्लाई होला, यो ठाउँमा मात्रै चेन्ज हुन्छ, बाँकी केही पनि चेन्ज हुँदैन। यो पनि टाइप 2 कै क्वेसन नम्बर 2 को जी को क्वेसन हो। फेरि यहाँ सबैमा एक्स स्क्वायर हुँदाखेरिको लागि मात्रै सिकाउनु भयो भनेर, यो चाहिँ एक्सको पावर 4 हुँदाखेरि पनि अनि एउटामा इको पावर एक्स हुँदा अर्को साइन एक्स हुँदा सबैमा एउटै हो है। यहाँ चाहिँ के भयो भने यता नै यहाँ के हुनुपर्छ भने थियो, यहाँ माथि स्क्वायर हुनुपर्छ भने नि मैले हैन अघि पछाडिको क्वेसनमा यहाँ चाहिँ पावर 4 छ। अब यदि यसलाई मैले स्क्वायर भने यो त के हुन्छ? एक्स स्क्वायरको होल स्क्वायर हुन्छ भनेपछि के हुनुपर्छ? यसको पोर्सन चाहिँ यदि डेरिभेटिभ चाहिँ माथि आउँछ भने अथवा बनाउन मिल्छ भने त्यो चाहिँ टाइप 2 को क्वेसन हो भनेको हो नि त मैले। भनेपछि के भयो त? यो पहिला एक्स स्क्वायरको होल स्क्वायर गर्ने अनि प्लस 2x square भनेको 2ab plus b square, यो एज it is अगाडिको जस्तै हो, माइनस 1 को स्क्वायर अनि प्लस 2 भयो भने अब यता हेर्नु त यसमा यो ब्राकेटभित्रको पोर्सनको डेरिभेटिभ यहाँ आउँछ हैन, त्यसको डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। 1/2 र 2 थपेपछि त यो ठ्याक्कै भेरिएबलको जुन फर्स्टवाला छ नि हैन, एक्स ब्राकेटभित्रको पोर्सनको डेरिभेटिभ माथि छ भने यो टाइप 2 को क्वेसन भइहाल्यो। अनि त्यही टाइप 2 को क्वेसन जसरी सल्भ गरे सेम त्यही टाइपले गर्छौँ। यो भनेको एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर प्लस यो भनेको 1 भयो, 1 लाई 1 को स्क्वायर गरिसकेपछि अब के गर्नु पर्यो? भेरिएबलको स्क्वायर प्लस कन्स्ट्यान्टको स्क्वायर, भेरिएबलको स्क्वायर प्लस कन्स्ट्यान्टको स्क्वायर हुँदाखेरि यो 3 नम्बरको क्वेसन है, त्यसको 3 नम्बरवाला फर्मुला एप्लाई हुन्छ। र त्यो फर्मुला एप्लाई गर्नुको लागि हेर्दा नै त यो अगाडिको ब्राकेट भेरिएबलको ब्राकेटभित्रको पोर्सनको डेरिभेटिभ एक्स स्क्वायर प्लस 1 को डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। यो 2x हुन्छ भने यहाँ पनि 2x बनाउनुको लागि के गर्नु पर्यो? बाहिर 1/2 अनि यहाँ कति थप्नु पर्यो? 2 थप्नु पर्यो हो। अब यसको डेरिभेटिभ यहाँ छ भने अब बल्ल यो फर्मुला लाग्छ। फर्मुला के हो त? यो 1/2 एज it is, त्यसपछि 1/a, ए भनेको constant, 1/a tan inverse variable by constant, x by a भनेको variable by constant, variable portion divide by constant portion plus c, र यो नै हामीलाई चाहिएको रिजल्ट भयो। त्यस्तै गरेर अर्कोमा ई को पावर 2x हुँदाखेरि पनि यो अनि न्युमेरेटरमा यहाँ ई को पावर एक्सवाला छ भने यो ई को पावर एक्सको स्क्वायर गरेपछि यसको डेरिभेटिभ हैन त माथि न्युमेरेटरमा आउँछ नि त, भनेपछि यो के हो? पछि फर्मुला लगाउन सजिलो हुनुको लागि दिएको हो कि त्यो साइन स्क्वायर एक्स हुँदा कस एक्स दिनु है, त्यो चाहिँ सबै एउटै टाइपले हामी सल्भ गर्न सक्छौँ। यसरी बुकको क्वेसन नम्बर 2 र 4 नम्बरको क्वेसनहरू त्यो सबै टाइप 2 को क्वेसनहरू हो, सबैलाई यस्तै गरेर सल्भ गर्नु र केही प्रब्लमहरू आयो भने कुनै प्रब्लमहरू गरिदिनु पर्यो भने